सपुत देशको। हेर्नुहोस् त कस्तो राम्रो सङ्कल्प छ यो, रोल्पाले लिएको सङ्कल्प होइन? धन्यवाद डिबी टोरोजी, मिठो लेख्नु भएको छ पञ्चचामर छन्दमा है। मैले यति बेला अलिकति महाकवि देवकोटालाई पनि सम्झेँ क्या। सागर र सिस्नो खाएको भेष आनन्दी मनन है, त्यो एउटा चाहिँ उनले व्यावहारिक कुराहरू, एउटा आदर्शका कुराहरू चाहिँ राखेका थिए। र आजको परिस्थितिमा के छ त? ओझेलमा छन् सागर सिस्नो खानुको रहर, ओझेल परिसक्यो। ओझेलमा छन् सागर सिस्नो खानुको रहर, छन् यति बेला सबैका प्रिय पिज्जा र बर्गर, पिज्जा र बर्गर। त्यही होइन त स्थिति भनेको ठ्याक्कै उल्टो छ क्या। यो त लामै छ मेरो कविता है, म त्यो भन्दिनँ अहिले। मलाई एकल कार्यक्रम मैले चाहिँ 3-4वटा दिइसकेँ है। अनि युवाहरू अब गजलमा मैले भनिसकेँ होइन, अहिले यहाँ पनि प्रस्तुत भएका धेरै कृतिहरू रचनाहरू चाहिँ गजलमै आयो क्या, गजल नै आयो। र युवाहरूले चाहिँ सर श्रृङ्गार रसको, श्रृङ्गार रसको भनेर भन्ने क्या है। अब श्रृङ्गार रसको मैले चाहिँ लेख्दै लेखेको छैन त भन्दिनँ होइन, यति कम लेखेको छु त त्यो पर्सेन्टेजमा 1% पनि पर्दैन होला। अनि मैले चाहिँ त्यो उनीहरूको जिज्ञासाबाट उम्किनको लागि मैले के भन्ने गरेको थिएँ भने, फुर्सदै छैन हिसाब गर्दा घाउ र चोटको, कसरी मैले तारिफ गरौँ गाला र ओठको। भयो भयो सर है, त्यो पनि एउटा स्थिति हो। एउटा गजल यहाँ आउँछ कि आउँदैन है, मैले राखेँ। कलेजो काटियो भन्ने खबर आयो, हिया रोयो, हिया रोयो। कलेजो काटिँदा हिया नरुनु त कुरै भएन। कलेजो काटियो भन्ने खबर आयो, हिया रोयो। भएको फैसला सुन्दै थियो, के भो के भो निया रोयो, निया रोयो। कस्तो विडम्बनापूर्ण अवस्था। भएको फैसला सुन्दै थियो, के भो निया रोयो, निया रोयो। थियो के खाममा त्यस्तो कुरा, थियो के खाममा त्यस्तो कुरा, के भेटियो कुन्नी। थियो के खाममा त्यस्तो कुरा, के देखियो कुन्नी। पराई हातमा चिठी थमाई डाकिया रोयो, पराई हातमा चिठी थमाई डाकिया रोयो। बरु बुट्यान नै राम्रो थियो, बरु बुट्यान नै राम्रो थियो, के काम भो फाँडी, के काम भो फाँडी। बरु बुट्यान नै राम्रो थियो, के काम भो फाँडी, के काम भो फाँडी। न ज्योति न ज्योति सुमरी बाझै रहेको खोरिया रोयो, न ज्योति सुमरी बाझै रहेको खोरिया रोयो। म लोहाको अँगालोमा रमाई जिन्दगी जिउँथे, म लोहाको अँगालोमा रमाई जिन्दगी जिउँथे। हे प्रभु नारायण, यही बेलामा फोन आउनु थियो। अँगालोमा रमाई जिन्दगी जिउँथे, जमाना ज्यानको दुश्मन भयो भन्दै खिया रोयो।
जमाना ज्यानको
हामीले खिया देख्ने बित्तिकै हत्तपत्त त्यसलाई अब केले रगडेर हुन्छ, फालिहाल्छ। त्यो बिचरा लोहाले माया गरेर त हो नि त खियालाई अँगालेको, अथवा खिया बस्ने ठाउँ कहाँ हो त? त्यो लोहैमा त हो नि। उसको त स्वाभाविक नेचुरल कुरा हो त्यो, तर त्यही पनि नपचाएर है जमाना भइगयो दुश्मन, जमाना ज्यानको दुश्मन भयो भन्दै खिया रोयो। अरूको पीरमा कल्पेर कोही बिरलै रुन्छन्, बहुत कम मान्छे हुन्छ।
अरूको पिरमा कल्पेर।
अरूको पीरमा कल्पेर कोही बिरलै रुन्छन्। अलिअलि यस्तो यस्तो भएछ बाबु ठिकै छ भनेर चाहिँ सान्त्वना देला है, तर रुने कुरा त अरूको पीरमा कल्पेर कोही बिरलै रुन्छन्। गजलमा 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 किचलो देखेर क्वा क्वा काफिया रोयो। गजलमा गजलमा किचलो देखेर क्वा क्वा काफिया रोयो। नरुने बुँदको आँसु, नरुने बुँदको आँसु खसाल्छौँ जो भनिरहन्थे। म सितिमिति रुन्न रोएको पनि छैन। नरुने बुँदको आँसु खसाल्छौँ जो भनिरहन्थे, नतिजा नतिजा भइदियो उल्टो तिनैको हुलिया रोयो। नतिजा भइदियो उल्टो तिनैको हुलिया रोयो। कलेजो काटियो भन्दै हिया रोयो, निया रोयो। त्यस्तो अवस्था।
अन्तिममा जाँदा जाँदै म त गजलकार भएँ भनेपछि बिदा गर्ने।
ल गजलकार भएँ। ल भूमिमा परे, मरुभूमिमा पर्दा कस्तो हुन्छ होला भन्नुहोस् त? त्यो सबभन्दा पहिले चाहना के हुन्छ, के को हुन्छ?
पानीको।
पानीको हुन्छ। पानी नै नपाए पनि एउटा थोपा बुँद भए पनि कतै देखिए यहाँ पानी रहेछ भन्ने सङ्केत त पाइन्छ नि, होइन र? मरुभूमिमा परेर त गजलकार भए, बुँदको निम्ति मरेर त गजलकार भए, बुँदको निम्ति मरेर त गजलकार भए। स्वर्गमा बस्ने मेरो मन भए के के हुन्थे, स्वर्गमा बस्ने मेरो मन भए के के हुन्थे, म त धरतीमा झरेर त गजलकार भए, म त धरतीमा झरेर त गजलकार भए।
हेपेर कालले भन्थ्यो मलाई हट पाजी, हट मात्रै हो र पाजी। हेपेर कालले भन्थ्यो मलाई हट पाजी, हट पाजी। मैले बाँकी राख्छु त्यसलाई। उसैको बुई चढेर त गजलकार भए, उसैको बुई चढेर त गजलकार भए, र त गजलकार भए। पीडाको अर्थ कहाँ हुन्थ्यो यहाँ पुस्तकमा,
पीडाको अर्थ,
पीडाको अर्थ कहाँ हुन्थ्यो यहाँ पुस्तकमा, पुस्तकमा। मैले आँखामा पढेर त गजलकार भए, मैले आँखामा पढेर त गजलकार भए, र त गजलकार भए, र त गजलकार भए। अन्तिम पङ्क्ति यो त लामो छ है, 15-16वटा शेर छ यसमा, सबै भनिनँ मैले। ऊ लास्टमा गएँ म अब। मात्र बन्दुकली लडे म हिटलर हुन्थेँ,
मात्र बन्दुकले लडे,
मात्र बन्दुकली लडे म हिटलर हुन्थेँ, म कलमली लडेर त गजलकार भएँ, म कलमली लडेर त गजलकार भएँ, र त गजलकार भएँ, र त गजल
कार भए। दाइ धन्यवाद।
ल धन्यवाद।
दाइ गजलकार हुनुभयो सुन्नुभयो दाइ।
ल ल ल लागौँ अब होइन, बिटमा
ल एउटा फोटो।
ल अब हामी त त्यसै पनि पूर्ण भइहाल्यौँ नि है, अलिकति कता कतै केही पनि है बाँकी टाँकी केही थियो भने तपाईँलाई पाएपछि त है।
दाइ एकदमै मिठो। अनि
पूर्ण भएपछि पूर्ण हुने।